आज सबै सबै विभागहरूलाई हामीलाई सबै सबै विभागको तर्फबाट विशेष गरेर विभागीय प्रमुख या कतिवटा विभागबाट जसको अघिबाट नै मलाई उहाँहरूले लिभ लिइसक्नु भएको छ, उहाँहरूदेखि बाहेक प्रत्येक विभागीय प्रमुखहरूले आफ्नो आफ्नो प्रतिवेदन यहाँ पेश गर्नुहुनेछ। त्यो प्रतिवेदन तपाईहरूले व्यक्तिगत रूपमा पनि तपाईहरूले पेश गर्नुहुनेछ अनि तपाईहरूले प्रतिलिपिको रूपमा तपाईहरूले सरकारलाई त्यो प्रतिवेदनको प्रतिलिपि पनि बुझाउनु पर्नेछ, ताकि तपाईहरूले व्यक्तिगत रूपमा राख्नुभएको प्रतिवेदनलाई हामी फेरि एउटा कमिटीबाट हामी राखेर पछि हाम्रो भिजन डकुमेन्ट विकसित सिक्किम 2047 हामी बनाउँछौँ। यसको लागि एउटा ठुलो योगदान पुग्नेछ। तपाईहरूले यो दुई दिने जो कन्भेन्सन छ, यो विकसित सिक्किम से विकसित भारत तक 47 तक भन्ने जो चाहिँ हाम्रो एउटा है थिम छ, यो थिमलाई मध्यनजर राखेर 15-15 मिनट तपाईहरूले आफ्नो आफ्नो विभागको प्रतिवेदन राख्नुहोला। किनभनेदेखि तपाईँहरूलाई थाहा छ, हामीलाई पनि नीति आयोगको जुन कार्यक्रम हुन्छ या विभिन्न एनएसी को कार्यक्रम हुन्छ, त्यति बेला हामीलाई मुख्यमन्त्रीहरूलाई आफ्नो प्रतिवेदन राख्ने समय दिन्छ 7 मिनट। हामीले 7 मिनटभित्र आफ्नो राज्यको प्रतिवेदन राख्नु सक्नुपर्छ र तपाईँहरूलाई आफ्नो विभागको मात्रै प्रतिवेदन राख्न 15 मिनट तपाईँहरूलाई समय दिएको छ। तपाईँहरूले राम्रो प्रकारले तपाईँहरूलाई यो राख्नु हुन्छ भन्ने मलाई आशा छ। अनि यो एउटा तपाईँहरूको निम्ति एउटा एक्सपोजर पनि हो है, तपाईँहरूलाई एक्सपोज गर्ने एउटा हाम्रो एउटा कार्यक्रम पनि हो। तपाईँहरू कोही सबैजना यसरी माइक्रोफोनको अगाडि आएर तपाईँहरूले बोल्ने है त्यस्तो अवसर प्राप्त गर्दैन, एउटा तपाईँहरूको सुनौलो अवसर पनि हो। यसको निम्ति तपाईँहरूलाई म अघिबाट नै शुभकामना पनि म टक्राउन चाहन्छु। अनि जम्मा 51वटा प्रतिवेदन पेश हुँदैछ दुई दिनमा, 51वटा, 51 टोटल 51 तपाईँको वक्ताहरू रहेछन्, 51वटा वक्ताहरू रहेछन्। र हामी अल्फाबेटिकली नै हामी जान्दैछौँ, एदेखि जस्तै एग्रिकल्चर, त्यसपछि एनिमल हस्बेन्ड्री हुँदै हुँदै हामी अन्तमा अब है तपाईँको जो पर्छ उहाँहरू। तर तपाईँलाई आजदेखि सुरु भएको यो सम्मेलनमा अब तपाईँहरूको आज पर्ला तपाईँहरूको प्रतिवेदन, तपाईँहरू सबैजना अन्डर सेक्रेटरीदेखि लिएर तपाईँहरू सचिवसम्म हुनुहुन्छ। तर आज तपाईँले सक्नुभयो र तपाईँहरूले सकेर अब हाम्रो सक्यो, अब हामी त जान्दा पनि हुन्छ भनेर तपाईँले कृपा गरेर नजाने। हामी भोलि अन्तिम क्षणमा भोलि सिक्किम सरकारको मुख्य सचिव महोदयकोबाट क्लोजिङ है उहाँले आफ्नो सम्भाषण राख्नुहुनेछ अनि सरकारको तर्फबाट म पनि राख्छु। त्यसले गर्दा अन्तिमसम्म तपाईँहरू बसेर प्रत्येक डिपार्टमेन्टको तपाईँहरूले प्रतिवेदनलाई तपाईँहरूले सुनिदिने तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु। किनभने सरकारी कर्मचारी भनेको आज एउटा डिपार्टमेन्टमा छ, भोलि अर्को डिपार्टमेन्टमा पुग्न सक्छ। मेरो यो डिपार्टमेन्ट त होइन, म जान सक्दिनँ भन्ने होइन, कोही पनि कहीँ पनि जान सक्छ तपाईँहरू है। इन्जिनियर अर्को डिपार्टमेन्टमा जान सक्छ, अर्को डिपार्टमेन्टको इन्जिनियरिङमा पनि आउन सक्छ। ताकि इन्जिनियरले पनि सोच्नु भएन यो डिपार्टमेन्ट चाहिँ मेरै हो, इन्जिनियरको मात्रै हो भन्नु सोच्नु भएन। जसलाई सरकारले जहाँ फिट हुन्छ है, जहाँ योग्य छ उहाँहरूलाई हामी सरकारी कर्मचारी हामी पठाउँछौँ। बेस्टभन्दा बेस्ट है अफसरलाई हामी त्यो डिपार्टमेन्ट पठाउँछौँ। त्यसले गर्दा जसले पनि तपाईँहरूले अघि अघि तपाईँहरूले प्रतिवेदन राख्ने मौका पाउनुहुन्छ, तपाईँहरूको सबै अधिकारीहरू तपाईँहरूले अन्तिमसम्म, चाहे आज तपाईँको 6 बजोस् चाहे 7 बजोस्, तपाईँहरूले बसेर तपाईँहरूले सुनेर जाने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि यो सम्मेलनलाई आफ्नो सम्मेलन बनाउने, यो सम्मेलनलाई तपाईँले लाइभली बनाउने, सुत्ने पनि होइन है। तपाईँहरूले यहाँ कुनै डिपार्टमेन्टले प्रतिवेदन राख्दैछ तर उहाँनिर तपाईँहरूको दर्शक गृहमा बस्नुहुने अधिकारीहरू चाहिँ घुर्नु थाल्यो भनेदेखि यहाँनिर बोल्नेहरूलाई त्यति जोस चल्दैन। तर तपाईँहरूले लाइभली तपाईँहरूको रेस्पोन्स राम्रो भयो भने यहाँबाट जसले वक्ताहरूलाई उहाँहरूले राम्रोसँग उहाँहरूले आफ्नो प्रतिवेदन राख्नु सक्छ र तपाईँहरू अन्तिम क्षणसम्म बसेर तपाईँहरूले सक्यो भनेदेखि तपाईँहरूले प्रत्येक अरू डिपार्टमेन्टको पोइन्ट्सहरूलाई पनि तपाईँहरूले नोट गर्नुहोस्, तपाईँहरूले त्यसलाई लिनुहोस् अनि तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्नुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि यो सम्मेलनमा हामीले अन्डर सेक्रेटरीदेखि लिएर सेक्रेटरीसम्मकालाई हामीले निम्तो दिएका छौँ।
अनि यो हलभित्र जति पनि अट्छन् 1200 जति अट्छन्, अनि 1200 यो हलभित्र छ भनेदेखि बाहिर पनि उहाँहरूलाई टिभी मार्फत हामीले उहाँहरूलाई प्रसारण गरेका छौँ। उहाँहरूले बाहिर बसेर पनि सुन्नु सक्नुहुन्छ। अनि तपाईँहरूको लन्च पनि हाम्रो है तपाईँको चिफ मिनिस्टर अफिसबाट यहीँ तपाईँहरूलाई है हामीले आयोजना गरेका छौँ दिवा भोजको पनि। अनि दिवा भोजको निम्ति 1.5 घन्टाको समय तपाईँले पाउनुहुनेछ। तपाईँको 1 बजीदेखि लिएर सायद 2:30सम्म होला, 1.5 घन्टाको समय पाउनुहुनेछ लन्च। अनि त्यसपछि फेरि ब्रेक बिचमा है अब टी ब्रेक पनि हामी राख्छौँ। र हामी आज सिक्किमको निम्ति, सिक्किमको है सुन्दर भविष्यको निम्ति, विकसित सिक्किम 2047को निम्ति हामी बसेर हामी मन्थन गरौँ। प्रत्येक डिपार्टमेन्टले आफ्नो आफ्नो कुराहरू राख्नुहोस्। अनि आज हो अब सबैले एक्सक्युज माग्यो भने एक्सक्युज भइहाल्छ। जस्तो प्रकारले कोही बेला हामीलाई अचानक केन्द्र सरकारबाट नीति आयोगको तपाईँको निम्तो आउँछ, लु नीति आयोगको मिटिङ यो तारिक छ भनेर तारिक तय हुन्छ। तर हामीले अघिबाट नै यहाँ कतिवटा कार्यक्रम तय गरेको हुन्छ, तय गरेर हाम्रो कतिपय पोलिटिकल कार्यक्रम हुन्छ या कुनै विभागीय कार्यक्रम। तर हाम्रोमा जिम्मेवारी हो कि हामीले कुन कार्यक्रमलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हो, कुन कार्यक्रमलाई प्रायोरिटी दिनु, त्यो चाहिँ हाम्रो हातमा छ। आज तपाईँहरूले आउनु नचाहनेले त कसैले मेरो यो बिमारी छ, मेरो यो छ भन्न सक्छ, तर यो चाहिँ हाइएस्ट मिटिङ हो, यो हाइएस्ट सम्मेलन हो, सबैभन्दा उच्च स्तरीय सभा हो। यसलाई चाहिँ तपाईँहरूले कहीँबाट पनि तपाईँहरूले इग्नोर गरेन भनेदेखि, यसलाई तपाईँहरूले है तपाईँहरूको आफ्नो उपस्थिति दिनुभयो भने यो तपाईँहरूलाई नै फाइदा मिल्छ। अब एक्सक्युज चाहिँ सबै प्रकारले मिल्छ नि, तपाईँले भन्यो भने मैले एक्सक्युज नदिने होइन, जब मलाई भनेपछि त हुन्छ ल हवस् नै भन्नु पर्यो। मैले हुँदैन किन नआउने भने कुनै पनि लेखापट्टि त छैन, मैले त्यस्तो कासान त लगाउन सक्दैन। तर यस्तो कार्यक्रमलाई चाहिँ हामी पोलिटिसियनहरूले पनि प्रायोरिटी दिनु चाहिँ अति नै आवश्यकता छ। मेरो पनि आज थियो कार्यक्रम, तर this is my highest priority हो, मैले आएर गर्नु पर्यो। तपाईँहरूले पनि त्यो प्रकारले लिनुपर्छ। अनि यस्तो कार्यक्रमलाई चाहिँ तपाईँहरूले एकदमै इम्पोर्टेन्टले दिएर है, तपाईँहरूले महत्त्व दिएर आइदिने तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरी जतिजना पनि तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबैजना बसेर जाइदिने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि भर्खरै यो बनिएको सभागृह हो, अनि यसमा अब है गर्मीको त्यस्तो समस्या हुँदैन, किनभने एसी पनि छ, फ्यान पनि छ। अनि तपाईँहरूलाई कहीँ पनि त्यस्तो भोक लाग्यो, चिया पिउन मन पऱ्यो भने तपाईँहरू बाहिर गएर सुटुक्क आइसक्नुहुन्छ। तर है तपाईँहरू अब है अब त वासरुमहरू तपाईँहरू जानुभयो भनेदेखि ब्रेकमा जानुभयो भने तपाईँहरू है स्टुडेन्ट जस्तो ताँत नजाने, किनभने स्टुडेन्ट चाहिँ एउटै हिँडेपछि सबैजना हिँड्छन्, त्यो चाहिँ नगर्ने। सुन्नुहोस् है, त्यो नगर्ने। अनि यो कार्यक्रमलाई, यो सम्मेलनलाई तपाईँहरूले एकदमै लाइभली है गरिदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै, अनि जो जति पनि सचिव महोदयहरूले यानि हाम्रो डिपार्टमेन्टल हेडहरूले आफ्नो आफ्नो प्रतिवेदन राख्नुहुन्छ, उहाँहरूलाई अघिबाट नै शुभकामना चढाउँदै म आफ्नो कुराहरूलाई म यहीँ राख्न चाहन्छु। अनि मेरो अरू कुराहरू, गभर्मेन्टको डाइरेक्सनको कुराहरू, गभर्मेन्टको पक्षबाट कुराहरू म भोलि राख्नेछु। यति भन्दै म आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you, Honorable Chief Minister, sir, for your kind and inspiring words. Your guidance and vision truly add value to the workshop.